2078 साल ताका नेकपामा निकै किचलो भयो। ओली र प्रचण्ड माधवबीच छिना झप्टी नै भयो। त्यसको परिणामस्वरूप संसद भङ्गको दुई पटक प्रयास भयो अनि त्यस मामिलामा अदालतले सुन घुसायो र नेकपा विवादपछि सर्वोच्च अदालतले एमाले र माओवादीलाई अलग अलग मात्रै बनाइदिएन, आफ्नो बाटो लाग्न भन्यो र तत्कालीन एमालेका नेता माधव कुमार नेपालले 22 जना सांसद लिएर फरक दल बनाए अनि फेरि विवाद अदालतसम्मै पुग्यो। यसपटक अदालतले संसदको अधिकारमै हस्तक्षेप गरेर 2078को असारमा शेरबहादुर देउवाको नामै तोकेर प्रधानमन्त्री बनाउनु भनेर भन्यो। भन्नेहरूले यो विषयमा पनि अदालतमा पश्चिमाको प्रभाव थियो भन्छन्। त्यो त पुष्टि हुने कुरा भएन, तर हिसाब किताब गर्दा हो कि भन्ने भान पनि हुन्छ, किनभने देउवा एमसिसीका कट्टर पक्षपोषक थिए। उनकै प्रधानमन्त्री कालमा संसदबाट एमसिसी पारित भयो। अब अलिकति अघि जाऊँ। 2074 साउन 10मा प्रधानमन्त्री थिए उनी देउवा अनि अर्थमन्त्री थिए उनका विश्वासपात्र ज्ञानेन्द्र बहादुर कार्की। उनकै मन्त्री परिषदले अमेरिकी एमसिसी सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। अब त्यही वर्षको भदौ 19मा त्यस बेलाका अर्थमन्त्री कार्की समेतको टोलीलाई हस्ताक्षरका लागि अख्तियारी दिने निर्णय गरेको थियो देउवा मन्त्री परिषदले। उनकै पालामा 2074 भदौ 29मा नेपालले एमसिसीमा हस्ताक्षर गर्यो। त्यो सरकारमा तत्कालीन माओवादी पनि सहभागी थियो। अर्थात् त्यसका लागि त्यति बेलाका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि समर्थन गरेका थिए।